उहाँको त्यही स्कुटी हो यो। दुईजना।
Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले ट्याक्क घरको छतमा आएर सर हावा खाँदै बसिरहेको। गर्मी सुरु हुन लागेछ, घरभित्र बस्ने नि त लास्टै गर्मी हुँदो रहेछ यार, फ्रेस हुँदो रहेछ त। अनि त्यही भएर चाहिँ यसो ट्याक्क घरको छतमा आएर अनि यहाँ बाल्टी पनि हेर्न लगाएको थिएँ कि मैले बाल्टी देखेको थिइनँ तल रुमतिर फेरि। अनि त्यही भएर आएर यसो हेरेको, यहाँ माथि राख्नु भएको रहेछ सेपरेट तरिकाले के। मैले त देखेन भने अरू त कसले देख्ने हो र। आफ्नो घरको होइन, मस्त हावा लगाइरह अनि यस्तो हावा खाइदिरहेको क्या। घामहरू गर्मी बढेछ अनि गर्मी हुँदो रहेछ कि घरभित्र बस्ने हो नि त। त्यही पनि टिनको छाप्रोमा त झन् गर्मी हुन्छ। अब चाहिँ ट्याक्क लाएर छतमा पनि रेलिङ हालेर चाहिँ फाइनल्ली सकिएको छ है। त्यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ। छतमा पनि रेलिङ हालेर सकिएको छ। अब लगभग लगभग कामहरू चाहिँ सल्टिँदैछ, सकिँदैछ सबै कामहरू। अब चाहिँ बाँकी युपिभिसी एल्युमिनियम हो कि के भन्छ त्यसलाई, युपिभिसीको झ्याल ढोका हाल्नु छ अनि काठको दुई चारवटा ढोका बाँकी छ। त्यसपछि चाहिँ काम सकिन्छ। अनि त्यसपछि घरलाई चकाचक हान्नुपर्ने हुन्छ, सफा गर्नु पर्ने हुन्छ कि। फेरि चकाचक भन्दाखेरि नबुझ्नु होला तपाईँहरूले होइन, सफा क्लिन गर्नु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल नयाँ वर्षमा चाहिँ हामीहरू चाहिँ सर्न सक्ने सम्भावना बढी छ होइन। त्यहाँभन्दा अघि त अब सरिन्न होला, त्यसपछि अब नयाँ वर्षमा सरिन्छ होला। बा मम्मी चाहिँ आउनुहुन्न होला, पछि आउनुहुन्छ अब अलि पछि। त्यही हो, म चाहिँ यसो हावा खाँदै बसिरहेको, घाम चाहिँ यस्तो लागिरह है, यस्तो छ भ्यूहरू हेरौँ। हाम्रो चाहिँ अब कन्सर्ट पनि हुँदैछ अब चैतको 1 र 2 गते गलकोटमा है। जिएमसी चाहिँ गलकोटमा आउँदै हुनुहुन्छ, तपाईँहरूले थाहा नै होला। टिकटकमा चाहिँ उहाँको टुक्काहरू चाहिँ भाइरल छन्। त्यही हो, अब भेटघाट गर्दै गरौँ ल। अहिले बल खेल्ने टाइममा चाहिँ कतातिर गइन्छ, जता भए पनि जसतिर भए पनि भेटघाट चाहिँ गर्नुपर्छ हामीहरू है त। ल ट्याक्क भेट्नुपर्छ अहिले। ए म ह्यान्सी होइन र कपाल नि खतरा भइदिरहेको कि फेरि अलिक जाङ्ग्र्याङ्ग देखिन्छ होइन, नत्र त ठिकै छ कि। यस्तो ऐनामा हेर्छ कि के म ह्यान्सी होइन र माथिल्लो बदमासले गरिरहेको छु फेरि यार। बदमासहरू पनि धेरै छन् के, काम गर्ने मान्छेहरू पनि लास्टै बदमास हुन्छन् के। काम गर्ने मान्छेहरूले पनि झ्याम्की झ्याम लगाइदिँदो हुन्छ कुनै कुनै बानी बेहोरा देख्दा त। फेरि अब के गर्ने, बानी बेहोरा अलि सुधार्नु पर्ने हुन्छ होइन। अब के गर्ने, ठिकै छ, अब एउटा दुइटा गल्ती त गरिहाल्छन्। हाम्रो यो चाहिँ मेरो कोठा हो है, मेरो कोठा हुनेवाला छ यो चाहिँ। ठ्याक्क ग्रिल पनि हालिसक्यो झ्यालमा होइन। यहाँ चाहिँ हुन्छ, सकिएपछि देखाउँछु, कति देखाउने र होइन। के म ह्यान्सी होइन ओए के भएछ नि यार, यस्तो यार, यस्तो पारा गर्छु भन्दा कि बाल्टी फेरि यो फोहोर हाल्ने बाल्टी बनाउनलाई लिएर हिँडेको के घरतिर, उता घर होइन। हाम्रो चाहिँ रेलिङको काम पनि सकिसक्यो। अघि मैले हरेक घोट्दै पनि यो रेलिङलाई यार पुरै बालुवा थियो नि त, अनि त्यही भएर चकाचक बनाइदिएको के। हाम्रो चाहिँ युपिभिसीको झ्याल पनि ओएमा यहाँ यस्तो आइरह युपिभिसीको झ्यालहरू पनि। अब यसलाई पनि उयो गर्नुपर्ने हुन्छ, यहाँ हाल्दै हुनुहुन्छ तल पनि। हाम्रो सिसा पनि आइसकेको छ, ढोकाहरू अब हाल्न बाँकी छ, अझ थोरै सामानहरू आउन बाँकी छ। अनि त्यसपछि त फेरि घर त फेरि चकाचक देखिहाल्छ नि फेरि चमक्क। ल है साथीहरू, म चाहिँ अहिले ठ्याक्क बल खेल्न भनेर यसो जामुन डाँडातिर आएको। अब बल खेलिहान कि नै थाहै छैन, बल खेल्ने केटाहरू नि अब विदेशतिर जान लागे, दुई चारजना उता तलतिर छन्, खेले छैनन् होला जस्तो लागिरह मलाई चाहिँ। यसो गएर हेर्छु, यहाँ नखेले भए चाहिँ अलि मासतिर नि खेल्थेँ के अरे, त्यहाँ जानु पऱ्यो एकचोटि। अनि त्यहाँ खेले कि के अरे छन्, खेले भए खेलेर आउनु पऱ्यो, नभए यत्तिकै यसो माइन्ड फ्रेस हुन्छ, शरीरलाई हल्का एक्सर्साइज हुन्छ होइन, शरीर थाक्छ अनि मजा आएको निद लाग्छ। त्यही हो, के भन्दा नि एक्लै भएपछि यस्तै हो कि केटाहरू कोही नि छैनन्, एक्लै हो। गाउँतिर हो केटाहरू भएको, गाउँमा नि अरू दुईवटा केटाहरू छन्, छन जति नि छन् केटाहरू नभएको होइन, तर आफूसँग मिल्ने केटाहरू एक दुईजना छन्। अब त्यही हो, त्यही भएर झ्याप्प गइन्न। गाइजहरू आइछन् खेल्न त ला रहेछन् भाइहरू, दुई चारजना रहेछन्। म त यसो माथितिर गएर आउँछु खेले कि नै। अनि त्यसपछि अहिले ल है गेम चाहिँ खेलिरहेको रहेछन् है गाइजहरू चाहिँ,
यता यता देखि
घम्सा घम्सी भइराखे है।
मामा त्यहाँको बल ल्याउनु जानु पर्दैन, उताको माथि बल जुममा गर्छ।
ऊ पनि गरै मारिदिए त।
मनिषालाई बल्ल देखाउनु, मनिषालाई बल्ल देखाउनु।
र
उति त्यो टुप्पी बानेको
ए
उहाँको त्यही स्कुटी हो यो। दुईजना दाइ चलाउनु छ नि विशाल दाइ। ल यो स्कुटी कति हजारको होला?
ल लाउरे बुढा चाहिँ फायर भइरहनु है, लाउरे बुढा अन फायर है।
मनिषालाई देखाउनु है।
बल आउट।
मनिषा ओ बल यहाँनिर होल चाहन्छ बल। बल साथी आए तार्छ। उता जानुपर्ने। यो चाहिँ
ल है तातिरहेको छ है लाउरे बुढा जोसमा छन् है।
को ल्याउने? ए उयो ए यो त यी नि सम्राटको बाबा। ओइ आइज बल लिएर। के आइज क्या यार बल उठ्यो बस्न पर्यो नि।
तातिरहेको छ है।
फेरि तल फालिदिनु।
ल है साथीहरू ट्याक्क बल खेलेर चाहिँ नि आइयो, जस रमाइलो भयो। तल चाहिँ त्यहाँ दुई दुईजना खेल्थे, मासतिर आएको चाहिँ यस केटाहरू खेलेर रहेछन्। जे जस्तो भयो भने ज्यानलाई चाहिँ जस एक्सर्साइज भयो, अलिकति ज्यान तनक तुनुक भयो होइन। जस खेलिसकेपछि चाहिँ ज्यान चाहिँ एकदम फुर्तिलो हुन्छ कि, आनन्द हुन्छ होइन। ट्याक्क खाना पनि मिठो हुन्छ, खाना पच्छ होइन, आनन्दको निद लाग्छ। गेम खेल्ने बेलामा कुनै अब टेन्सन सेन्सन यताउति दिमागमा केही कुरै आउन्न कि, नेगेटिभ भन्ने चिज चाहिँ कुनै आउँदै आउन्न, सिधै गेममा मात्र ध्यान हुन्छ नि त। अनि त्यही भएर कुनै टेन्सन सेन्सन सब दूर हुन्छ। त्यही भएर चाहिँ गेम चाहिँ खेल्नुपर्छ। अहिले चाहिँ म चाहिँ गेम खेल्दा एक्लै, अघि जाने बेला नि एक्लै, अहिले आउने बेलामा नि एक्लै एक्लै हो कि म त। एक्लै भए पनि मलाई त बाल छैन कि, एक्लै चिल बारेमा आनन्द बारेमा कसैले कसै साथीहरूलाई अब छिटो जा भन्न नि भयो परेन, आफ्नै तालमा होइन, जहाँ गयो नि जे गरे नि एक्लै हो। तर साथीहरू त छन् मेरो, इनफ छन् जति नै छन् साथी चाहिँ, तर यहाँ अहिलेलाई चाहिँ छैनन्। त्यही हो, अब सबै आफ्नो काममा व्यस्त छन्, अब सबैले आफ्नो करियर बनाउनु पऱ्यो होइन त। त्यही भएर साथीहरू चाहिँ अहिले साथमा छैनन्, केटाहरू गाउँमातिर त छन्, अब यता हट्टातिर भएको केटाहरू सबै इन्डियातिर कता कता गएछन्, काठमाडौँतिर। त्यही हो, अब जेस खेलेर रमाइलो गरियो आजलाई होइन। अब चाहिँ म ट्याक्क हट्टा कपाल काट्न जाने हो, त्यसपछि अहिले घरतिर जाने बेला अब कति बेला हुन्छ भेटौँला हामीहरू है त। ल है साथीहरू, म चाहिँ ट्याक्क अहिले यता घरतिर आएको थिएँ नि त, भर्खर नुहाएर अनि यसो कपाल काटेको थिएँ, त्यही भएर चाहिँ यसो नुहाएर अनि यता घरतिर आएको के, बल खेल्दा कपाल काट्न गएको थिएँ म चाहिँ। अनि त्यही भएर फेरि यसो यहाँ चाहिँ यता तलतिर चापी लगाएँ कि नै भनेर हेर्न आएको के। त्यही हो, भर्खरै नुहाएर अनि ट्याक्कै त हेरिदिनु पऱ्यो, फेरि चाप्न लाग्यो त झ्याउ हुन्छ, चापीलाई ला रहेछ लाउन त, त्यही पनि यसो चेक त गर्नु पऱ्यो। आज यो पनि हालेको चमक यो नि सफा गर्दैछन् होइन, दामी देखिरह। त्यही हो, मम्मीहरूले हेर्नुहुन्छ क्या, त्यही भएर फेरि गरेको। त्यही हो, अब चापी चाहिँ लाएर रहेछन्। नभए यस्तो कपाल हल्का लामो भएपछि फेरि हल्लाउनु मन लाग्ने कि। पानी पऱ्यो घाइ मुहा, सरी है, sorry, I'm sorry, I'm really sorry, please don't mind अरे। निभाउनु पर्ने हुन्छ लाइटहरू चाहिँ, लाइट साइट सबै हाल्दा भइसक्यो। अब चाहिँ लाएर ट्याक्क जानुपर्ने हुन्छ। अनि यसो भोलि चाहिँ 84 पूजा हजुरबाको, भोलि होली पनि हो, सबैजनालाई ह्याप्पी होली, सबैजनाले राम्रोसँग मनाउनु होला। हामीले त मनाउनु हुन्न, रङसङ लाउनु हुन्न होइन, मनाउनु हुनेले चाहिँ सबैजनाले राम्रोसँग लाउनु होला। यताउति अब होली भनेर लोला हान्ने, यताउति बाल्टी खानु दिने यताउति हुन्छ, सबैजना राम्रोसँग हेर्नु होला, लडे झगडा नगर्नु होला भन्न चाहन्छु है। अब म त जान्न होला कतै पनि, अब 84 हजुरबाको माथि गइन्छ होला, त्यही हो। अब के कस्तो हुन्छ अरू नेक्स्ट भ्लगमा भेटौँला। आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला, नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्, जय Nepal, bye bye, love you all.